साथीहरू, सन्चै हुनुहुन्छ तपाईँहरू? म आज अर्को नयाँ भिडियो लिएर आएको छु। आज हामी यो कार्डियाक साइकल के हो र कार्डियाक साइकलमा कसरी काम हुँदो रहेछ भन्ने कुरा चाहिँ अलिकति हामी चाहिँ छलफल गर्छौँ, आज डिस्कसन गर्छौँ। मेरो विचारमा तपाईँहरूलाई कार्डियाक साइकल भनेको त थाहा छँदैछ होला, होइन? तैपनि अझै फर्दर तपाईँहरूले थाहा पाएको कुरामा पनि अझै म केही अझै राम्रोसँग बुझाउन सक्छु कि म कोसिस गर्छु है। अब तपाईँहरू सबैलाई थाहा छ, हार्टको फङ्सन भनेको के हो त भन्दा, the function of the heart is to maintain constant blood flow throughout the body, होइन? The heart act as a pump. This action consist the series of event. This series of event is known as the cardiac cycle, होइन? हार्टको मेन फङ्सन भनेको चाहिँ to maintain the constant blood flow throughout the body, होइन? थ्रु आउट the body. अनि त्यसपछि उसले चाहिँ कन्सट्यान्ट ब्लड फ्लो अथवा सर्कुलेसन गर्नुपर्ने हुन्छ नि त हाम्रो शरीरमा है। अब यो ब्लड पम्प गर्दाखेरि, ब्लड फ्लो गर्दाखेरि हार्टले चाहिँ लाइक चाहिँ एउटा पम्प, होइन, पम्पको रूपमा काम गरेको हुन्छ। त्यो पम्पको रूपमा काम गर्दाखेरि त्यो पम्पिङ एक्सनमा चाहिँ सिरिज अफ इभेन्टहरू रहेको हुन्छ। त्यो सिरिज अफ इभेन्टलाई नै हामी कार्डियाक साइकल भनेर भन्छौँ, जुन मैले यहाँ डेफिनेसनमा लेखेको छु। मैले रिपिट गरेर पनि तपाईँहरूलाई भनिसकेँ, होइन? यो कुरा हामी सबैलाई थाहा छ। अब यो सिरिज अफ इभेन्टमा चाहिँ कति लाग्छ त, टाइम कति हुन्छ त भन्ने कुरा यसो विचार गर्नु पर्दाखेरि चाहिँ, होइन, हाम्रो यो फेजेस अफ the cardiac साइकलमा चाहिँ एट्रियल सिस्टोल हुन्छ, भेन्ट्रिकुलर सिस्टोल हुन्छ, कम्प्लिट कार्डियाक डायस्टोल अथवा यसलाई जोइन्ट कार्डियाक डायस्टोल भनेर पनि भनिन्छ है, जोइन्ट डायस्टोल भनेर पनि भनिन्छ। र अनि यो सबै गर्नको लागि चाहिँ हाम्रो कति भने 0.8 सेकेन्ड चाहिँ लाग्छ। कम्प्लिट कार्डियाक साइकल भनेको चाहिँ 0.8 सेकेन्डको हुन्छ, किनभने एक मिनटमा हाम्रो 60 सेकेन्ड हुन्छ, होइन? अनि हाम्रो एक मिनटमा चाहिँ हार्टले 72 टाइम्स चाहिँ बिट गर्छ भनेर हामी भन्छौँ र त्यो गर्दाखेरि चाहिँ 0.8 सेकेन्ड आउँछ। 60 डिभाइडेड बाई 72 गर्दा 0.8 सेकेन्ड आउने भयो। यसरी चाहिँ हाम्रो कार्डियाक साइकल, होइन, वान कम्प्लिट कार्डियाक साइकल हुनको लागि चाहिँ 0.8 सेकेन्ड लाग्छ भन्ने कुरा हामीले यसरी बुझ्यौँ। अब यो एट्रियल सिस्टोल भनेको चाहिँ के हो? यो 0.1 सेकेन्डको हुन्छ। अब यसको यो बुझ्नको लागि चाहिँ अलिकति हामी हार्ट हेरौँ, होइन? हार्टमा चारवटा कोठा छ, right atrium, left atrium, right ventricle, left ventricle। अब के हुन्छ त भन्दा यहाँ सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभाबाट चाहिँ डिअक्सिजनेटेड ब्लड चाहिँ राइट एट्रियममा आउँछ। एट the same time, होइन, एट the same time चारवटा पल्मोनरी भेनबाट चाहिँ अक्सिजनेटेड ब्लड चाहिँ कहाँ आएको हुन्छ त भन्दा लेफ्ट एट्रियममा आएको हुन्छ, होइन? जब यो लेफ्ट एट्रियम राइट एट्रियमको प्रेसर बढ्न थाल्छ, यो प्रेसर बढिसकेपछि यहाँको ब्लड चाहिँ यो हाम्रो एट्रियो भेन्ट्रिकुलर भल्भ, होइन, एभी भल्भ भन्छौँ, between the ventricle, atria and भेन्ट्रिकलको बिचमा जुन भल्भ हुन्छ, त्यो भल्भ ओपन हुन्छ। यता राइट साइडकोलाई ट्राइकस्पिड भनेर भनिन्छ, लेफ्ट साइडकोलाई बाइकस्पिड अथवा माइट्रल भल्भ भनेर पनि भनिन्छ। र यो भल्भ ओपन भइसकेपछि यहाँ भएको अबाउट, होइन, 70% ब्लड चाहिँ कहाँ जान्छ त भन्दा भेन्ट्रिकलमा जान्छ, होइन? र भेन्ट्रिकलमा ब्लड गइसकेपछि अब जब बाँकी रहेको 30%, त्यो 30% चाहिँ कतिखेर आउँछ त भन्दा जब आट्रिया कन्ट्र्याक्सन हुन थाल्छ भने बाँकी रहेको 30% चाहिँ एट्रिया कन्ट्र्याक्सन हुँदाखेरि त्यो ब्लड चाहिँ कहाँ आउने भयो त भन्दा राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकलमा आउने भयो, होइन? अब जब राइट भेन्ट्रिकलको प्रेसर बढ्छ, प्रेसर बढ्न थाल्छ, होइन, अब यति बेला जुन हाम्रो यो एट्रियल सिस्टोल कति बेला कम्प्लिट हुन्छ त भन्दा यहाँ भएको ब्लड चाहिँ यहाँ भेन्ट्रिकलमा चाहिँ फिलिङ भइसकेपछि चाहिँ यो क्लोज हुने भयो, होइन? यो हाम्रो भल्भ चाहिँ क्लोज हुने भयो, एभी भल्भ क्लोज हुने भयो। यो एभी भल्भ क्लोज हुँदाखेरि एउटा आवाज आउँछ, त्यसलाई हामी लब साउन्ड भनेर भन्छौँ अथवा फर्स्ट हार्ट साउन्ड भनेर पनि भनिन्छ। यो क्लोज हुँदा सुनिने साउन्डलाई चाहिँ हामी फर्स्ट हार्ट साउन्ड भनेर चाहिँ भन्छौँ है त साथीहरू। त्यसपछि हाम्रो अर्को आइसोभोलुमेट्रिक कन्ट्र्याक्सन भन्ने एउटा फेज आउँछ, होइन? त्यो फेजमा चाहिँ के हुन्छ त भन्दा भेन्ट्रिकलमा चाहिँ सेम भोल्युम हुन्छ, होइन, सेम भोल्युम हुन्छ, प्रेसर इन्क्रिज हुन्छ र यो भल्भहरू, all valve of the heart चाहिँ क्लोज भएको हुन्छ। किनभने यो क्लोज भएन भने चाहिँ यहाँ माथिबाट आएको ब्लड चाहिँ फेरि माथि नै ब्याकफ्लो हुनसक्छ नि त, होइन? त्यही भएको हुनाले यो भल्भहरू, चारवटै भल्भ चाहिँ के हुन्छ त, क्लोज हुन्छ र भोल्युम सेम हुन्छ, प्रेसर इन्क्रिज हुन थाल्छ, होइन?
अनि यो प्रेसर इन्क्रिज भइसकेपछि अब जुन यो हुन्छ नि, यो राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकलको प्रेसर इन्क्रिज हुन थाल्छ। यो पल्मोनरी आर्टरी र अओर्टाको भन्दा जब प्रेसर इन्क्रिज हुन्छ तब के हुन्छ त भन्दा हाम्रो पल्मोनरी भल्भ र aortic valve, that is semilunar valve भनेर पनि भनिन्छ, त्यो भल्भ ओपन हुन्छ। र त्यो भल्भ ओपन भइसकेपछि चाहिँ अब के हुन्छ त भन्दा जब हाम्रो यो भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ, प्रेसर बढ्छ, त्यसलाई चाहिँ हामी भेन्ट्रिकुलर सिस्टोल पनि भन्छौँ। त्यो 0.3 सेकेन्डको हुन्छ होइन, भेन्ट्रिकुलर सिस्टोल 0.3 सेकेन्डको हुन्छ। अब 0.3 सेकेन्डमा भेन्ट्रिकुलर सिस्टोल भइरहेको हुन्छ भने अब यो यहाँबाट ब्लड, अब यो प्रेसर बढ्यो, कन्ट्र्याक्सन भयो भनेपछि त हाम्रो सेमिलुनार भल्भ ओपन भयो। सेमिलुनार भल्भ ओपन भइसकेपछि राइट भेन्ट्रिकलको ब्लड चाहिँ पल्मोनरी आर्टरीमा जाने भयो, राइट एन्ड लेफ्ट पल्मोनरी आर्टरीमा जाने भयो। लेफ्ट भेन्ट्रिकलको ब्लड चाहिँ कहाँ जाने भयो त भन्दाखेरि हाम्रो चाहिँ अओर्टाबाट थ्रु आउट the सबै होल बडीमा चाहिँ सर्कुलेसन हुने भयो। यसरी होइन ब्लड गइसकेपछि अब जुन किसिमको यो हुन्छ भेन्ट्रिकुलर सिस्टोल भइसकेपछि at the end of the time के हुन्छ त हाम्रो यो सेमिलुनार भल्भ चाहिँ क्लोज हुन्छ। त्यो क्लोज हुँदाखेरि चाहिँ एक किसिमको चाहिँ साउन्ड आउँछ, त्यो साउन्डलाई हामी डब साउन्ड भनेर भन्छौँ अथवा सेकेन्ड हार्ट साउन्ड भनेर भनिन्छ। अब तपाईँहरूलाई अलिकति रिभाइज गर्नुपर्दा फर्स्ट हार्ट साउन्ड चाहिँ एभी भल्भ क्लोज हुँदा आउने रहेछ। सेकेन्ड हार्ट साउन्ड चाहिँ सेमिलुनार अथवा एट्रियोभेन्ट्रिकुलर र के अरे एट्रियोभेन्ट्रिकुलर र पल्मोनरी भल्भ बन्द हुँदा, क्लोजर हुँदाखेरि सुनिने साउन्डलाई चाहिँ सेकेन्ड हार्ट साउन्ड भनेर भनिने रहेछ। अब होइन, यो जब भेन्ट्रिकुलर डायस्टोल 0.3 सेकेन्ड भइसकेपछि अब हाम्रो के हुन्छ त भन्दा कम्प्लिट कार्डियाक डायस्टोल अथवा जोइन्ट डायस्टोल भनेर भन्छौँ। यसमा चाहिँ हार्टले चाहिँ रेस्ट गरेको हुन्छ होइन, रेस्टिङ स्टेज हुन्छ। यो चाहिँ कम्प्लिट 0.4 सेकेन्डको हुन्छ। अब अघि तपाईँहरूले बुझ्नुहुन्छ होला, त्यही भएर मैले भन्न अब यो जुन हुन्छ नि डायस्टोल भनेको चाहिँ रेस्टिङ स्टेज हो अनि सिस्टोल भनेको चाहिँ कन्ट्र्याक्सन हो है। डायस्टोल भनेको रिल्याक्सेसन अनि सिस्टोल भनेको चाहिँ कन्ट्र्याक्सन भनेर चाहिँ बुझ्यो। यसरी टोटल होइन एउटा बिट, वान बिटको लागि चाहिँ हार्टले 0.8 सेकेन्ड चाहिँ यसरी सिङ्क्रोनाइज वेमा चाहिँ काम गरेको हुन्छ है, काम गरेको हुन्छ र हार्टले चाहिँ बिट गरेको हुन्छ। र एक पटकमा हार्टले बिट गर्दाखेरि जुन हुन्छ नि वान बिटमा चाहिँ 70 ml blood चाहिँ आर्टरीमा चाहिँ पठाएको हुन्छ है त। ल, thank you.